आदरणीय दर्शकबिन, यति बेला हेर्दै हुनुहुन्छ सुकुम्बासी बस्ती चाहिँ हटाउने काम भइरहेको छ। थापाथली स्थित रहेको यो सुकुम्बासी बस्ती चाहिँ खाली गर्ने काम भइरहेको छ। यहाँ एकदमै धेरै मात्रामा सुरक्षाकर्मी पनि खटाइएको छ। एपिएफ, नेपाल प्रहरी, महानगर प्रहरी लगायतका सुरक्षाकर्मीहरूले पनि सुरक्षा दिने काम चाहिँ भइरहेको छ र यहाँका स्थानीय र यहाँका असली सुकुम्बासीहरूले पनि कुनै अवरोध नगरिकन चाहिँ यहाँ साथ दिएको अवस्था पनि देखिन्छ। अब होला कतिपयलाई चाहिँ अलिकति नमिठो पनि लाग्ला, यो वर्षौँदेखि चाहिँ यही स्थानमा बसेर हुर्केकाहरूलाई चाहिँ अलिकति नरमाइलो पनि लाग्ला, तर यो बस्ती भनेको यो बाढी पहिरोको जोखिम भएको ठाउँ पनि हो र यो एउटा सहरको सुन्दरतामा चाहिँ लागेको एउटा दाग पनि भनेर धेरैजनाले भनिरहेको अवस्था पनि छ। किनकि यहाँनिर चाहिँ झुप्रा झाप्रीहरू एकदमै धेरै मात्रामा छ, तिनै हटाउनको लागि चाहिँ अहिले यो पहल भइरहेको छ। केही वर्ष अगाडि पनि यहाँनिर चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो सुकुम्बासी बस्ती हटाएर चाहिँ अन्यत्रै सार्नुपर्छ, यहाँका सुकुम्बासीहरूलाई चाहिँ स्थानान्तरण गरेर चाहिँ केही साथ दिनुपर्छ हामीले भन्ने हिसाबले चाहिँ यो हटाउन कोसिस पनि गरिएको हो, तर माथिल्लो निकायबाट चाहिँ हटाउन दिएन र त्यत्तिकै भइरहेको थियो। र अहिले चाहिँ बालेनको सरकार आइसकेपछि राजसोपाका सरकारको कारणले गर्दाखेरि चाहिँ यहाँनिर सम्भव भएको पनि छ र अहिले चाहिँ हटाउने काम तीव्र गतिमा अगाडि बढिरहेको छ। र कतिपयले प्रेस विज्ञप्ति निकालेर पनि यहाँनिर चाहिँ हटाउनु हुँदैन, सुकुम्बासी खाली गर्नु हुँदैन भनेर चाहिँ कतिपय विपक्षी दलका नेताहरूले पनि प्रेस विज्ञप्ति पनि सार्वजनिक गरेका थिए, तर त्यसको कुनै अर्थ पनि रहेन, किनकि यो ठाउँ हटाउनु नै थियो। यहाँका सुकुम्बासीहरूलाई चाहिँ एउटा निश्चित स्थान दिएर चाहिँ, निश्चित जग्गा दिएर चाहिँ ठाउँ खाली गर्नु पनि थियो, जसको कारणले गर्दा चाहिँ अहिले काम भइरहेको छ। अब आज र भोलि यो स्थानमा काम हुनेछ, लगभग नसकेसम्म चाहिँ यो स्थानमा काम गरिनेछ र देख्न सक्नुहुन्छ ट्रकहरू पनि आइरहेका छन्।
भएर जाँदैछ।
यहाँ क्रेन टाइपको ट्रक छ र यसमा चाहिँ सामानहरू हाल्ने काम भइरहेको छ भने भत्काउने काम पनि धमाधम भइरहेको छ।
तर अधिकांश जो यहाँका बासिन्दाहरू थिए उनीहरू हिजोदेखि नै सामग्रीहरू, आफ्ना सामानहरू स्थानान्तरण गरिरहेका थिए।
तर यहाँ असली सुकुम्बासीहरूले पनि हामीलाई ठाउँ दिएर चाहिँ सरकारले चाहिँ हाम्रो संरक्षण गर्यो भने, हामीलाई साथ दियो भने अझ राम्रो हुने थियो भनेर चाहिँ यहाँका स्थानीय र यहाँका असली सुकुम्बासी जो थिए उनीहरूले पनि साथ दिएको देख्न सकिन्छ।
अब यसले के बुझिन्छ, यसले के सङ्केत गर्छ भने आजसम्म, आजको मितिसम्म जति पनि सुकुम्बासीहरूको झडप भयो, लडाइँ भयो या आन्दोलन भए ती सुकुम्बासीले गरेका रहेनछन् भन्ने कुरा कारण के हो भन्दाखेरि चाहिँ सुकुम्बासीले त सघाउँदो रहेछ नि, सुकुम्बासीले त साथ दिँदो रहेछ।
र अहिले भत्काएर चाहिँ यो ठाउँ सार्ने काम भइरहेको छ, देख्न सक्नुहुनेछ। र हजुरहरूलाई मैले देखाइरहेको छु। भिडियो जति सक्दो सेयर गरेर साथ दिनुहोला र प्रत्यक्ष देख्न सक्नुहुन्छ, कुनै अवरोध छैन, कुनै हुलदङ्गा छैन, कुनै किसिमको समस्या छैन।
यत्तिको आपत परेको बेला यो भनियो भने बालेनजीले हतारले गर्नुभएको त्यसमा गलत छैन, तर त्यो हुँदाहुँदै पनि सुकुम्बासीले सघाएका हुन्। यस अर्थमा उनीहरूलाई सम्मान गर्नुपर्ने।
प्रत्यक्ष मैले भिडियो देखाइरहेको छु र यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ मजाले सब्सक्राइब गरेर पनि साथ दिनुहोला।
अब राज्यको दायित्व आएको छ कि उनीहरूलाई उनीहरूले चाहेको जस्तो त नहोला, तर राज्यले एउटा सहज र सुन्दर वातावरण बनाएर कमसेकम सबैलाई व्यवस्थित गर्नुपर्छ जो सच्चा सुकुम्बासी।
अन्य भिडियोहरू जानकारीहरू पक्कै पनि हामी पस्कँदै लानेछौँ, त्यसैले पनि यो च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला।
सुकुम्बासीहरू त हिजैदेखि टाप छन्, कहाँ छन् थाहा छैन।
र केही मात्रामा चाहिँ यहाँनिर चाहिँ हिजो रातिसम्म चाहिँ विभिन्न किसिमका व्यक्तित्वहरूले चाहिँ हुलदङ्गा गर्न खोज्ने र यहाँ चाहिँ अब शान्ति भड्काउन खोज्ने जस्ता क्रियाकलापहरू पनि हुन खोजिरहेको थियो।
यस अर्थमा जो सच्चा सुकुम्बासीहरू छन् उनीहरूलाई अब व्यवस्थित गर्ने जिम्मा बालेन सरकारको काँधमा आएको छ। उदाहरणीय काम निकै नै सहज वातावरणमा काम भइरहेको छ। कसैले एक्सपेक्टेसन गरेको थिएन यो शान्त
तर सुरक्षाकर्मी रातिबाट नै एकदमै धेरै मात्रामा खटाएको हुनाले यहाँ कुनै किसिमको अवरोध खडा भएको छैन र सरल तरिकाले नै यहाँ चाहिँ अहिले काम भइरहेको छ। यो कामलाई पनि हामी सम्मान गर्नुपर्ने हुन्छ र काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी, त्यसै गरी एपिएफ लगायतका चाहिँ सुरक्षाकर्मीहरूले यहाँ चाहिँ सुरक्षा दिने काम पनि भइरहेको छ र काम धमाधम यसरी भइरहेको छ। सुकुम्बासी बस्ती हटाउनको लागि चाहिँ तयारी भइरहेको पनि छ।
मिडियाकर्मी साथीहरू, तपाईँहरू प्लिज यो पिचको लाइनभन्दा पछाडि बसिदिनु होला। हजुर, यो पिचको लाइनभन्दा पछाडि गरिदिनु होला।
हेर्नुहोस् न, बोल्नका लागि जति पनि शब्द चयन गर्न पाइन्छ, जे पनि बोल्न पाइन्छ। गत वर्ष पनि हामीले एटिएम गरेको ठाउँ यही नै हो। गत वर्ष हामीले गर्नु नसकेको अथवा के अरे सहमति नभएको ठाउँ पनि यही हो, होइन? त्यो कारणले गर्दाखेरि कसले के भन्नुभयो भन्दा पनि अहिलेको परिस्थिति के हो भनेर बुझ्नुपर्छ।
होइन, खाली गर्ने समय सीमा त 2 दिनको होइन र?
9 गतेदेखि हामीले माइकिङ गरेको, आज 12 गते हामी बल्ल यहाँ उठेको।
शनिबार र आइतबार भन्ने थियो नि त प्रधानमन्त्री स्वयं।
हामीले होइन, शनिबार आइतबार होइन, 9, 10, 11 3 दिन हामीले माइकिङ गऱ्यौँ। 12 गते बल्ल हामी यहाँ
यो व्यवस्थापन प्रक्रियामा मानवको कस्तो पहल हुन्छ?
जान चाहनेलाई 3 दिनको टाइम यथेष्ट हो। उहाँहरू मानसिक रूपमा यहाँ बस्न पाइँदैन भन्ने उहाँहरूलाई थाहा थियो। यद्यपि उहाँहरू अझ पनि केही भइहाल्छ कि भन्ने हिसाबले बस्नु भएको थियो। यो उहाँहरूकै त्रुटि हो।
अनि यो थापाथलीको हकमा चाहिँ अझै क्लियर हुन्छ सर? यो थापाथलीको हकमा अझै क्लियर हुन्छ?
हेर्दै जाउँ, 4वटा मेसिन प्रयोग भएको छन्। अब यतिले पुगेन भने थप पनि ल्याउला। मेसिन धेर ल्याएर मात्र भएन, यहाँ ठाउँ पनि हुँदैन, होइन?
फलो गर्न नबिर्सिनु।
यतापट्टिबाट अर्को पनि आइसकेको छ।
अलिकति ठुलो स्क्याभेटर सानो।
हो।
थोरै झ्यापझुप पार्नु।
लाइन भन्नाले रोड भन्दा
यसरी चाहिँ।